नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
मतदान अगाडि गरिने कुनै पनि मत सर्वेक्षण र त्यसका आधारमा गरिने घोषणाप्रति निर्वाचन आयोगको आपत्ति। मतपेटिकाको सुरक्षामा कुनै पनि सम्झौता नहुने दावी।
भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न आयोगद्वारा मतदातालाई आह्वान। निर्वाचनले संविधान र संघीय लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउने विश्वास।
उपत्यकाबाट मतदानका लागि गृह जिल्ला फर्कन सार्वजनिक सवारी नपाइएको मतदाताको गुनासो। अधिकांश गाडीले कार्यकर्ता मात्र बोक्दा सर्वसाधारणलाई समस्या।
वर्तमान अवस्थामा इरान युद्धभन्दा मनोवैज्ञानिक दबाव र सीमित प्रतिशोधसहित सर्वोच्च नेता चयनको चरणमा खामेनीको भूमिकामा आए पनि कडा कारबाही गर्ने इजरायलको चेतावनी।
र मध्यपूर्वमा चर्किएको तनावका कारण लिग 2 क्रिकेट अन्तर्गत नेपालले खेल्ने त्रिकोणात्मक श्रृङ्खला स्थगित। परामर्शपछि अर्को मिति घोषणा गर्ने क्यानद्वारा जानकारी।
ग्लोबल न्युज अब विस्तारमा। मतदाताले मत खसाल्न नपाउँदै निराधार रूपमा परिणाम घोषणा गर्ने परिपाटीप्रति संवेदनशील रहेको निर्वाचन आयोगले जनाएको छ। यस्ता कार्यहरूप्रति निर्वाचन कसुर तथा सजाय ऐन आकर्षित हुने आयोगले चेतावनी समेत दिएको छ। त्यसैगरी उम्मेद्वारले मनोनयन दर्ता गर्दा आफ्नो यथार्थ विवरण लुकाएको पाइएमा जुनसुकै बेला पनि उम्मेदवारी खारेज हुने नजिर स्थापित गरेको आयोगले स्पष्ट पारेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले मतदान अगाडि गरिने कुनै पनि प्रकारका मत सर्वेक्षण र त्यसका आधारमा गरिने हारजितको घोषणाप्रति आपत्ति जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यस्ता गतिविधि कानून र आचार संहिता विपरीत रहेको भन्दै यसलाई सदाका लागि अन्त्य गर्ने अठोट आयोगले लिएको स्पष्ट पारेको छ। मतदाताले मत खसाल्नै नपाइकन बाहिरैबाट परिणाम घोषणा गर्ने परिपाटीप्रति आयोग संवेदनशील रहेको बताउँदै यस विषयमा आयोगले प्रेस काउन्सिल नेपालसँग पनि संवाद गरिसकेको र कतिपय विषय अदालत समेत पुगिसकेको र हरेक निर्वाचनको पूर्व सन्ध्यामा यो विषय पेचिलो बन्ने गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ।
मत सर्वेक्षण गर्न पाइँदैन, कानुनले निषेध गर्छ, आचार संहिताले निषेध गर्छ। मत सर्वेक्षण कुनै हालत पनि गर्नु हुँदैन। सुरुदेखि नै हामीले यो भनिआएको हो, कानुनमा त्यही व्यवस्था छ र हामीले आचार संहिता नै त्यही व्यवस्था राखेका हो। तर जबरजस्त कुनै ठाउँबाट अथवा कुनै सञ्चार क्षेत्रबाट यसलाई चाहिँ मत सर्वेक्षण गरेर परिणाम यस्तो हुन्छ र फलानाले जित्यो र फलानाले हार्यो भनेर आफैले घोषणा गरिदिने हो भने निर्वाचन आयोगको काम के रह्यो? हामी चुप लागेर बस्ने अनि सञ्चारकर्मी साथीले त्यही घोषणा गर्दै भइहाल्यो नि। त्यसो भए हुनाले यो हुँदैन, यो हामी अति संवेदनशील छौँ।
कानूनले निषेध गरेको कुरालाई कसैले मान्दिन भन्न नपाउने भन्दै उनले यस्ता गतिविधिमा संलग्न नहुन समेत सम्बन्धित सबैलाई सचेत गराएका छन्। प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रतिनिधि सभा निर्वाचनमा मतदान प्रतिशत बढ्ने अनुमान समेत गरेका छन्। नियमित पत्रकार सम्मेलनका क्रममा उनले नयाँ मतदाता र युवाहरूको प्रवेशले मतदान प्रतिशत बढ्ने र प्रभावकारी निर्वाचन शिक्षाका कारण बदरमतको प्रतिशत उल्लेख्य रूपमा घट्ने विश्वास आयोगले लिएको बताएका छन्। निर्वाचन बिथोल्ने कुनै भूमिगत तत्त्वको पहिचान हालसम्म नभएको र सुरक्षाको सम्पूर्ण जिम्मा सरकारले लिएको प्रति आश्वस्त पार्दै भण्डारीले निर्वाचनको पूर्व सन्ध्यामा सडकमा बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन हुनुलाई निर्वाचन आयोगले सकारात्मक र राम्रो लक्षणको रूपमा लिएको बताए। भण्डारीले सुरक्षाकर्मीको बाक्लो उपस्थिति अति संवेदनशील अवस्थाको संकेत नभई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने सरकारको प्रतिबद्धता भएको बताउँदै सम्भावित घटनालाई बेलैमा पहिचान गरी नियन्त्रण गर्न र शान्तिपूर्ण वातावरण तय गर्न सुरक्षाकर्मी खटाइएको स्पष्ट पारे।
र सुरक्षाको सन्दर्भमा कसैले शङ्का आशंका गर्नु पर्दैन, सरकारले सुरक्षा निश्चित रूपमा प्रत्याभूत गर्छ भनेर हामीले पहिलेदेखि भनिआएको विषय हो। र अलि सरकार बढी यो सुरक्षाको सन्दर्भमा संवेदनशील भएर सुरक्षाकर्मी बढी परिचालन भएको होला, तर यो परिचालन हुनु नराम्रो लक्षण होइन, राम्रै लक्षण हो। विभिन्न ठाउँमा विविध किसिमका घटना परिघटनाहरू घट्न सक्छन्, त्यसलाई बेलैमा पहिचान गरेर नियन्त्रण गरियो भनेदेखि शान्तिपूर्ण र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि सरकार पनि लागि परे होला। निर्वाचन आयोगले त आफ्नो संवैधानिक दायित्व पुरा गर्न लागि परेकै छ।
मौन अवधिमा निर्वाचन आयोग पनि मौन बसेको हो कि भन्ने प्रश्नलाई खारेज गर्दै भण्डारीले आयोगको टोली अहोरात्र खटिरहेको भण्डारीको भनाइ छ। सञ्चारकर्मीसँग कुरा गर्दै भण्डारीले मतगणना सुरु भएको 24 घण्टाभित्रै पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिसक्ने दावी समेत गरे। भौगोलिक विकटताका बावजुद पनि छिटोभन्दा छिटो मतपेटिका संकलन गरी नतिजा दिने तयारीमा आयोग जुटेकोले प्रत्यक्षतर्फको मतगणनासँगै समानुपातिक तर्फको मतगणना पनि सँगसँगै अगाडि बढ्ने स्पष्ट पार्दै आयोगको प्रतिबद्धता कति पूरा हुन्छ भनेर निगरानी गर्न सञ्चारकर्मीहरूलाई उनको आग्रह थियो।
यो आकस्मिक रूपमा हुन लागेको निर्वाचन, यो निर्वाचन चाहिँ अलिकति हामी बढी खट्नुपर्छ, संवेदनशील हुनुपर्छ र हाम्रो पहाडी इलाका, हिमाली भूभाग लगायतका सबैबाट मतपेटिका सङ्कलन गर्न कति समय लाग्छ, त्यो छिटोभन्दा छिटो सङ्कलन गर्ने हाम्रो प्रयास हुन्छ र अधिकांश छिटो आउन नसक्ने ठाउँको चाहिँ हेलिकप्टर मार्फत पनि हामी त्यो मतपेटिका सङ्कलन गर्छौँ।
हेलिकप्टरबाट ढुवानी गर्दा मतपेटिका साटिने भनी चलाइएका हल्लाहरू पूर्णत निराधार र भ्रामक रहेको स्पष्ट पार्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतपेटिकाको सुरक्षामा कुनै पनि सम्झौता नहुने दावी गरे। परम्परागत रूपमै त्रिस्तरीय सुरक्षा घेराभित्र मतपेटिका राखिने र मतदान सम्पन्न भएपछि राजनीतिक दल र उम्मेद्वारको प्रतिनिधिहरूको रोहबरमा मतपेटिका सिल गरिने र त्यसमा प्रतिनिधिहरूको आफ्नै चिन्ह अंकित लाहाछाप लगाइने बताउँदै मतपेटिका सुरक्षाका लागि बाहिरी घेरामा नेपाली सेना, बीचको घेरामा सशस्त्र प्रहरी र भित्री घेरामा नेपाल प्रहरी रहने पुरानै व्यवस्था कायम रहेको जानकारी समेत भण्डारीले दिए।
बाहिरी घेरामा नेपाली सेना, त्योभन्दा भित्री घेरामा सशस्त्र प्रहरी बल र त्योभन्दा भित्री घेरामा नेपाल प्रहरी रहेर मतपेटिकाको सुरक्षा गर्ने हो। अहिले पनि त्यसमा कुनै पनि कमा बिन्दु पनि परिवर्तन भएको छैन। सोही बमोजिम सुरक्षा घेराबाट यो सुरक्षा प्रदान गरिन्छ र मतपेटिका सङ्कलन लगायतका विषयवस्तुहरू पनि यहाँ धेरै कुराहरू आएका छन् कि आर्मीले अहिले मतपेटिका सङ्कलन गरेर उसले छुट्टै ल्याउने रे हो भन्ने पनि आएको छ। यो किन्चित होइन, यसमा ढुक्क हुनुहोस्। अब साधन प्रयोग गर्नै पर्छ।
यसैगरी उम्मेद्वारहरूले मनोनयन दर्ता गर्दा आफ्नो यथार्थ विवरण लुकाएको पाइएमा जुनसुकै बेला उम्मेदवारी खारेज हुन सक्ने नजिर स्थापित गरेको आयोगले स्पष्ट पारेको छ। हालै एक उम्मेद्वारको उम्मेदवारी खारेज हुनुको पछाडि उनी बैंकिङ कालो सूचीमा पर्नु नै मुख्य कारण रहेको स्पष्ट पार्दै प्रमुख निर्वाचन आयुक्त भण्डारीले ती उम्मेद्वारहरूलाई आफू कालो सूचीमा नरहेको प्रमाण पेश गर्न उचित समय दिएको भए पनि वस्तुगत प्रमाण पेश गर्न नसकेपछि कानून बमोजिम उम्मेदवारी खारेजी गरिएको स्पष्ट पारेका हुन्। साथै उनले निर्वाचनका बेला हुने अवैध नगद कारोबार र आचार संहिता उल्लङ्घनका विषयमा आयोगले शून्य सहनशीलता अपनाउने समेत स्पष्ट पारे।
यो निर्वाचनको सन्दर्भमा आकर्षण हुने निर्वाचन कसुर तथा सजाय ऐन भन्ने पनि छ। निर्वाचन कसुर तथा सजाय ऐनले कुन कुन विषयलाई सम्बोधन गर्छ, आचार संहिताले कुन कुन विषयलाई सम्बोधन गर्छ र त्यो निर्वाचन कसुर तथा नियम ऐनले निर्वाचन कसुर तथा सजाय ऐनले सम्बोधन गर्ने प्रक्रियाको सन्दर्भमा कतिपय निर्वाचन आयोगले निर्णय गर्नुपर्ने हुन्छ, कतिपय निर्वाचन आयोगले खटाएको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले कारवाही गर्नुपर्ने हुन्छ, कतिपय मतदान अधिकृतले कारवाही गर्नुपर्ने हुन्छ, कतिपय सरकारी वकिल र प्रहरीको संयुक्त अनुसन्धानबाट पनि कारवाही गर्नुपर्ने हुन्छ। यो विषयगत रूपमा फरक फरक हुन्छन्।
पत्रकार सम्मेलनमा प्रमुख आयुक्त भण्डारीले निर्वाचन कसुर तथा सजाय ऐन आकर्षित हुने यस्ता विषयमा आयोग, मुख्य निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रहरीको संयुक्त अनुसन्धानबाट कारबाही अगाडि बढ्ने समेत जिकिर गरे। विश्वका जुनसुकै प्रजातान्त्रिक मुलुकमा पनि निर्वाचनको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई आमन्त्रण गरी वस्तुस्थितिको जानकारी गराउने र आतिथ्यता प्रदान गर्ने सामान्य प्रक्रिया रहेको बताउँदै आयोगले दुर्गम क्षेत्रबाट मतपेटिका ल्याउन नेपाली सेनाको भरपर्दो र सुरक्षित हेलिकप्टर प्रयोग गर्न लागि सेनाले छुट्टै मतपेटिका ल्याउने भन्ने हल्लामा विश्वास नगर्न सम्बन्धित सबैलाई आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई आह्वान गरेका छन्। निर्वाचनको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिँदै उनले आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेका हुन्। गत भदौ 23 र 24 गते भएको नवयुवाहरूको विद्रोहपछि विकसित विषम परिस्थितिमा आकस्मिक निर्वाचन हुन गइरहेको बताउँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनले नेपालको संविधान र संघीय लोकतान्त्रिक व्यवस्थालाई अझै सुदृढ एवं परिपक्व बनाउने विश्वास व्यक्त गरेका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आयोग पूर्ण रूपमा तयार रहेको जानकारी दिँदै निर्वाचनलाई कुनै पनि अवाञ्छित गतिविधिबाट प्रभावित हुन नदिई आस्था, विचार, सिद्धान्त र निष्ठाबाट निर्देशित एवं परिचालित हुने वातावरण बनाउन आयोग दृढ सङ्कल्पित रहेको भण्डारीले स्पष्ट पारे।
आदरणीय बा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, गत भदौ 23 र 24 गते भएको आदरणीय बा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, गत भदौ 23 र 24 गते भएको नवयुवाहरूको विद्रोहपछि विकसित विषम परिस्थितिमा सम्पन्न हुन गइरहेको यो आकस्मिक प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 ले नेपालको संविधान सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई अझै सुदृढ एवं परिपक्व बनाउने विश्वास मैले लिएको छु। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी गराउँदछु। निर्वाचनमा मतदाता र मतदान सर्वाधिक महत्त्व हुन्छ। निर्वाचनमा कुनै उम्मेद्वार, व्यवस्था र पक्षलाई चुन्न मतदाताले दिने सहमति वा स्वीकृति नै मतदान हो।
निर्वाचन व्यवस्थापनका सन्दर्भमा राजनैतिक दल, उम्मेद्वार, नागरिक समाज, सञ्चारकर्मी र आम सञ्चार माध्यम लगायत सबै सरकारवालाबाट प्राप्त सहयोगले आयोगलाई आफ्नो भूमिका निर्वाह गर्न थप ऊर्जा र हौसला मिलेको बताउँदै उनले प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला नै निर्वाचन भएको र आफूले रोजेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने जनताको अधिकारलाई निर्वाचनले नै वैधता प्रदान गर्ने हुँदा भोलि आआफ्नो मतदान केन्द्रमा उपस्थित भई निर्धक्कका साथ मतदान गर्न आग्रह गरेका छन्। भोलि हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदान स्थलहरूको तयारी अन्तिम चरणमा पुगेको छ। मतदान स्थलमा बुथ निर्माणदेखि लाइन व्यवस्थापन लगायतका आवश्यक कामहरू भइरहेका छन्। यसैगरी निर्वाचन स्थलहरूमा सुरक्षा अधिकारी र निर्वाचनमा खटिएका कर्मचारी बीचको समन्वयसँगै परामर्शका कामहरू भइरहेको देख्न सकिन्छ। कसरी भइरहेको छ त मतदान केन्द्र र मतदान स्थलको तयारी भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
निर्वाचनको हामी एक दिन अगाडि छौँ। देशैभर फागुन 21 गते 165 निर्वाचन क्षेत्रमा एकैचोटि निर्वाचन हुँदैछ र समानुपातिकबाट 110 र प्रत्यक्षबाट 165 उम्मेद्वारहरू निर्वाचित हुनेछन्। फागुन 21 गतेको निर्वाचनबाट हामी अहिले काठमाडौँ क्षेत्र नम्बर 5 को मतदान स्थलमा आइपुगेका छौँ र अहिले भने यो काठमाडौँ क्षेत्र नम्बर 5 को वडा समिति कार्यालयमा आइपुगेका छौँ र यहाँ मतदान स्थलको यहाँ निर्माण कार्यहरू भइरहेको छ। हामीले हेर्न सक्छौँ यहाँबाट लाइनहरू निर्माण भइरहेको छ र यहाँ बुथ निर्माण कार्यहरू भइरहेको छ र यसैबीच हामीसँग हुनुहुन्छ मतदान अधिकृत। यो मतदान स्थलको मतदान अधिकृत यहाँ हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्दैछौँ।
हाम्रो तयारी लगभग अन्तिम चरणमा छौँ। अब मतदान केन्द्र हजुरले देख्नु भएकै छ, निर्माणको अन्तिम चरणमा छ र यहाँ करिब 4448 मतदाता हुनुहुन्छ र हामीसँग 5वटा मतदान केन्द्र छन् र जसमा म हेर्छु मेरोमा 896 जना मतदाताहरू हुनुहुन्छ र यहाँ अहिले हामीले हिजो सर्वदलीय बैठक पनि सम्पन्न गऱ्यौँ र हामी सबै एकजुट भएर भोलिको निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने छौँ।
मान्छेहरू बस्ने जाने देखिरहनु पनि भएको छ नि, भित्र बाहिरदेखि लिएर भित्र कहाँनिर भोटहरू गराउने, मान्छेहरूलाई कसरी राख्ने भनेर चाहिँ एक खालको कामहरू हामीले गर्दैछौँ। अनि भित्र रिहर्सल पनि थोरै काम भइरहेको छ। हिजो यो सर्वदलीय मिटिङमा पनि त्यस्तो यो एरियामा भएको वृद्ध वृद्धहरू अनि अपाङ्गहरू अनि यहाँ त भिआइपीहरू पनि हुँदो रहेछ, त्यस्तो आउनुभयो भने चाहिँ होइन यहाँनिर बसेको सबैले चाहिँ सहजीकरण गरेर सिधै लैजाने र होइन निस्किनु पर्ने चाहिँ अप्ठ्यारो छ र उता निस्किँदा पनि यही बाटोबाट निकाल्ने गरी सहमत गरेका छौँ।
कुल 165 निर्वाचन क्षेत्रमा 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकिएका छन्। 1 करोड 89 लाख बढी मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपा नगरकोटी, काठमाडौँ।
गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि देशभर पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गरिएको दावी गरेका छन्। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण तयारी पूरा गरेको बताउँदै उनले मतदातालाई ढुक्क भएर मतदानमा सहभागी हुन अपिल गरेका हुन्। साथै गृहमन्त्री अर्यालले निर्वाचन सुरक्षा, मतपत्र तथा मतपेटिका ढुवानीको स्पष्ट मापदण्ड, उच्छृङ्खल गतिविधि गर्नेमाथि कडा कारबाही हुने जानकारी दिँदै सरकारले निर्वाचनका लागि एकीकृत सुरक्षा योजना पारित गरी सोही आधारमा सुरक्षा संयन्त्रहरू परिचालन गरिसकेको र देशभरका मतदान केन्द्रहरूमा सुरक्षाकर्मी पुगिसकेको स्पष्ट पारेका छन्।
आधारमा हाम्रा संयन्त्रहरू परिचालित छन्। त्यो अनुसार अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ परिआएको अवस्थामा चाहिँ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ।
गृहमन्त्री अर्यालले सुरक्षा व्यवस्था मजबुत रहेकाले कुनै पनि प्रकारको असुरक्षाको महसुस गर्नुपर्ने अवस्था नरहेको समेत स्पष्ट पारेका छन्। सप्तरीमा प्रतिनिधि सभा निर्वाचनका लागि भोलि हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको छ। सप्तरीका मतदान केन्द्रहरूमा मतपेटिका लगायत मतदानका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू पुगिसकेका छन् भने मतदान केन्द्रहरूमा कर्मचारी समेत खटिसकेका छन्। 4,46,402 मतदाताहरू रहेको यस जिल्लाको मतगणना राजविराज स्थित खेलकुद विकास कार्यालयमा हुनेछ। जसअनुसार मतगणना स्थलमा गरिने सम्पूर्ण तयारीहरू पूरा भइसकेको समेत बताइएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको मतदान हुने दिनको पूर्व सन्ध्यामा छौँ। भोलि हुने मतदानका लागि सप्तरी क्षेत्र नम्बर 2 मा मतगणना हुने स्थलमा छौँ, जुन चाहिँ सप्तरीको राजविराज नगरपालिका कार्यालयको छेउमै रहेको खेलकुद कार्यालयभित्र र सप्तरी क्षेत्र नम्बर 2 का मुख्य निर्वाचन अधिकृत तथा सप्तरी जिल्ला अदालतका मुख्य न्यायाधीश चोर घिमिरे सर हामीसँग हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो छ निर्वाचनको वातावरण?
अहिलेसम्म हामीले निर्वाचनमा खटिने सम्पूर्ण मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिएर तालिमसहित अन्य सहयोगी कर्मचारी कार्यालय सहितका टिमहरू सम्बन्धित मतदान केन्द्रमा पुगिसकेका छन्। सुरक्षा निकायको सम्पूर्ण टिम पनि मतदान केन्द्रमा पुगिसकेको छ र अहिले मतदानको अन्तिम चरणमा हामी पुगिसकेका छौँ। हाम्रा तयारी निर्वाचन सम्पन्न गर्नका लागि हाम्रा तयारीहरू पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था छ।
अब भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारीहरू छ। यहाँ चाहिँ सेटअपहरू पनि तयारी भइसकेको अवस्था हामी हेर्दछौँ, हाम्रो दृश्यमा पनि छन्। सप्तरी क्षेत्र नम्बर 2 का सबै मतहरू यतै आएर गणना हुने हो, के छ त्यो?
मतदान सम्पन्न भइसकेपछि सम्पूर्ण मतपेटिकाहरू प्राप्त भइसकेपछि मात्रै मतगणना सुरु हुन्छ। मतगणना सुरु हुनुभन्दा अगाडि हामी एउटा सर्वदलीय बैठक राख्छौँ। त्यो सर्वदलीय बैठकबाट निर्णय भएको समयअनुसार चाहिँ हामी सकभर सकेसम्म चाँडो मतगणना प्रारम्भ गर्छौँ। चारैवटा सुरक्षा निकायबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको छ। सुरक्षा निकाय कटिबद्ध छ सुरक्षा कायम गर्नका लागि। निर्भयताका साथ सम्पूर्ण मतदाताहरू आफ्नो निर्वाचन मतदान केन्द्रमा गएर मतदान गर्नुहुन म सबै समक्ष अपिल गर्दछु।
यति बेला हामी सप्तरी निर्वाचन क्षेत्र अन्तर्गतको 2 नम्बर निर्वाचन क्षेत्रमा छौँ, जहाँ चाहिँ मतगणना हुने स्थलबाटै हामी छौँ। हामीलाई चाहिँ समग्र निर्वाचनको बारेमा मुख्य निर्वाचन अधिकृत किशोर घिमिरे, उहाँ चाहिँ प्रमुख न्यायाधीश समेत जिल्ला अदालतका हुनुहुन्छ र हाम्रो दृश्यमा हेर्न सक्छौँ जहाँ चाहिँ मतगणना हुने स्थान सप्तरीको मतदाताहरूले मत खसालिसकेपछि ती मतपेटिकाहरू यही ठाउँमा यही स्थानमा आएर चाहिँ मतगणना हुनेछन्। यहीँबाट चाहिँ सप्तरीले चाहिँ नयाँ प्रतिनिधि भने मतगणनापछि पाउनेछन्। निर्वाचन प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जनपथ प्रहरी लगायतका प्रहरीहरूले चाहिँ यहाँ चाहिँ आफ्ना सुरक्षा चाहिँ दिइराख्नु भएको छ। सुरक्षा व्यवस्थाहरू कडाइ पारिएको छ। मतपेटिकाहरू मतदान स्थलमा पुगिसकेको अवस्था भने भर्खरै हामीलाई चाहिँ जानकारी भइसकेको छ भने भोलि शान्तिपूर्ण रूपमा चाहिँ मतदान हुने सबैकोले विश्वास लिएको छ। भोलि हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदान केन्द्रहरू तयारी गरिरहेको अवस्थामा छ। यति बेला म सप्तरीको राजविराज नगरपालिका खेलकुद विकास समिति अन्तर्गत रहेका मतदान केन्द्रमा छौँ, जहाँ चाहिँ मतदान केन्द्रमा भोलि हुने निर्वाचनको तयारी कस्तो छ, यहाँ कतिजना मतदाताहरूले मतदान गर्नेछन्, यसै सन्दर्भमा यसै मतदान केन्द्रका मतदान अधिकृतसँग हामी त्यही विषयमा कुरा राख्न चाहन्छु। तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
कस्तो तयारी छ भोलि निर्वाचनको?
भोलि हुने निर्वाचनको हाम्रो सबै तयारी भइसकेको छ। बुथहरू पनि बनाइसकेछौँ अनि पोलिङ एजेन्ट मतदान प्रतिनिधिहरू पनि फर्महरू आइसकेछ, उहाँहरूको कार्डहरू तयारी भइसकेछ। भोलि बिहानै आउनुहुन्छ अनि वितरण गरिदिन्छौँ। लमसम तयारी सम्पूर्ण भइसकेको छ।
यो खेलकुद विकास केन्द्र कार्यालय अन्तर्गत पर्ने यस मतदान दुईवटा मतदान केन्द्रहरू छन्। तपाईँकै भनाइअनुसार यसमा चाहिँ कति मतदाताहरू छन्, कुन कुन केन्द्रमा?
यो खेलकुद विकास समितिमा दुईटा मतदान केन्द्र छ, एउटा क र ख छ। कमा 784वटा मतदाताहरू हुनुहुन्छ भने खमा 820वटा हुनुहुन्छ। भोलि मतदाताहरूलाई म भन्छु, उहाँहरू आएर शान्तिपूर्ण एकदम निष्पक्ष ढङ्गले लाइनमा बसेर शान्तिपूर्ण ढङ्गले मतदान कार्य सफल पारिदिनु, मतदान गर्नुहोला। कुनै डर भय नमान्नुहोला, एकदम निष्पक्ष तरिकाले आउनुहोला, कुनै किसिमको चिन्ता लिने कुरो छैन।
हस्, धन्यवाद। मतदान केन्द्रहरूमा मतदान अधिकृत, सहायक अधिकृत, कर्मचारी, सहयोगी लगायतका कर्मचारीहरू खटिसकेको छ। मतदान केन्द्रहरू मतदान गर्नका लागि तयारी अवस्थामा छन्, तयार गरिरहेको अवस्था छ। भोलि मतदान गर्नलाई शान्तिपूर्ण अवस्थामा चाहिँ मतदाताहरूलाई मतदान केन्द्रमा चाहिँ वातावरण मिलाइएको छ। मतदान गर्नका लागि आग्रह समेत गरिरहेको अवस्था छ। भोलि हुने निर्वाचनका लागि सम्पूर्ण मतदाताहरू निर्वाचनमा आउने सम्पूर्ण पक्षहरूको विश्वास रहेको छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
सप्तरीमा सम्पूर्ण मतदानका लागि तयारी पूरा भएको जानकारी प्राप्त गर्दै गर्दा कास्कीको अवस्था के छ, त्यहाँ सुरक्षा अवस्था र मतदानका लागि मतदान केन्द्रहरूको अवस्था कसरी व्यवस्थापन गरिएको छ, यो बारेमा थप जानकारी दिनका लागि यति बेला सहकर्मी मदन गिरी हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। मदनजी,
जी।
कास्कीको तीनवटा निर्वाचन क्षेत्र र त्यहाँका विभिन्न मतदान केन्द्रहरूमा तयारीको अवस्था कस्तो छ, कसरी तयारी गरिरहेको छ?
कास्कीमा सुदर्शनजी, निर्वाचनको भोलि हुने निर्वाचनको तयारी पुरा भइसकेको निर्वाचन आयोगबाट हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी यी मतदान केन्द्र मतदान स्थलहरूमा चाहिँ जुन पोखरामा यो कास्की जिल्लाभरिमा जहाँ जहाँ मतदान हुँदैछन्, रूपा गाउँपालिका, मादी गाउँपालिका, त्यसै गरी अन्नपूर्ण गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका लगायत पोखरा महानगरपालिकाका 33वटा वडामा नै मतदानको लागि तयारी अवस्थामा रहेको र पूर्ण रूपमा तयारी भएको निर्वाचन कार्यालयबाट हामीले जानकारी प्राप्त गरेका छौँ। सुदर्शनजी,
हजुर, जसो आज दिनभर जसो यहाँ विभिन्न निर्वाचन केन्द्रहरूमा पुग्नु भएको थियो, त्यहाँ जहाँ निर्वाचनका लागि सुरक्षा निकाय कर्मचारीहरूले तयारी गरिरहेका थिए, लाइनबद्ध रूपमा त्यहाँ मतदातालाई राख्ने व्यवस्थापन गरिरहेका थिए, त्यो कस्तो देखियो? समग्रमा सबै क्षेत्रमा कठिनाई के देखियो र निर्वाचन अधिकृत र त्यहाँ खटिएका सुरक्षाकर्मीहरूको अवस्था, उनीहरूको बसोबासको अवस्था कस्तो पाइयो?
कास्कीमा चाहिँ सुरक्षाकर्मी हजुरले भने जस्तै विभिन्न ठाउँहरूमा कर्मचारीहरू सुरक्षाकर्मीहरू खटाइएको छ र हामीले दिनभरि पोखराका धेरै ठाउँहरूमा स्थलगत निरीक्षण पनि गऱ्यौँ र त्यसमा चाहिँ कोही ठाउँमा चाहिँ सुरक्षाकर्मी आफैले पनि मतदान गर्ने ठाउँको बाँसहरू गाडेर होइन त्यहाँ व्यवस्थापन मिलाइराख्नु भएको थियो भने जुन मतदान स्थल नजिकै जुन बसोबास गर्ने अब सुरक्षाकर्मीहरूको लागि र अन्य त्यहाँ कर्मचारीहरूलाई बसोबासको व्यवस्था कास्कीमा चाहिँ हामीले जति पनि देख्यौँ त्यो व्यवस्थापन चाहिँ राम्रो छ। सुदर्शनजी।
हजुर, तीनवटा निर्वाचन क्षेत्र छन्, यिनीहरूको मतपेटिका कहाँ सङ्कलन हुन्छ र मतगणनाको स्थलहरूको अवस्था के छ? दर्शकवृन्द, हामी हाम्रा कास्की सहकर्मी मदन गिरीसँग संवाद गरिरहेका छौँ। मदनजी,
हजुर सुदर्शनजी,
हजुर, तीनवटै निर्वाचन क्षेत्रको मतगणना कुन कुन स्थानमा हुँदैछ यो बारेमा पनि जानकारी दिनुहोस् न।
यो सुदर्शनजी अहिले कास्कीमा जुन तिनवटा निर्वाचन क्षेत्र छन्, तिनवटा निर्वाचन क्षेत्रमध्ये अब विभिन्न ठाउँमा मतदान भइसकेपछि यो मतगणना चाहिँ सम्भवतः अघि नै हामीले बुझ्ने प्रयास गरेका थियौँ। क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 का यी मतगणनाहरू सम्भवतः अब यो यति नै यहीँ गर्ने भनेर मलाई चाहिँ अहिलेसम्म जानकारी आएको छैन सुदर्शनजी। केही बेरपछि जानकारी प्राप्त भएपछि म जानकारी गराउनेछु।
हजुर, अर्को सुरक्षा अवस्था कस्तो छ? सडकमा सुरक्षा अवस्था, सवारी सञ्चालनको कुरा, त्यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तीनवटै निकायले सुरक्षा गर्ने भनिएको थियो। त्यहाँको सुरक्षाको अवस्था, त्यहाँको निगरानी कसरी भइरहेको छ? सडकको, त्यहाँका बस्तीहरूको, बजारहरूको सुरक्षाका हिसाबले कसरी व्यवस्थापन भइरहेको पाउनुभयो सडकमा?
पक्कै पनि सुदर्शनजीले केही दिन अगाडि जुन पोखरा बजार क्षेत्रमा जुन सवारीको चापहरू रहेको थियो, अहिले यो निर्वाचनले गर्दा अहिले सवारीहरू धेरै न्यून मात्रामा गुडिरहेका छन्। कतिपय पोखरा बस्ने मतदाताहरू बसे पनि मतदान गर्न आफ्नै वडामा जानुभएको छ, आफ्नै गाउँठाउँमा जानुभएको छ र यहाँ सवारी साधन पातलो रूपमा चलिरहे पनि सुरक्षा व्यवस्थापन चाहिँ आजको मितिसम्म, अहिलेसम्म म बोलिरहँदासम्म सुरक्षा व्यवस्थापन पोखरामा राम्रो छ।
हजुर हजुर मदनजी, यो बताइरहँदा मतदाताहरूले कतिको ढुक्क महसुस गरिरहेका छन् आफ्नो मतको अधिकार प्रयोग गर्न मतदान केन्द्रसम्म पुग्नका लागि उनीहरूलाई कस्तो फिल गरेको, अनुभव गरेको पाउनु भएको छ?
यस्तो छ, मतदाताहरूमा एउटा गुनासो के छ भने अब मतदान केन्द्रसम्म जानको लागि वृद्धहरू अनि त्यसपछि अन्य महानुभावहरू जुन यहाँ अलिक टाढा पनि हिँडेर जानुपर्ने छ मतदान गर्नको लागि, 1.5-2 किलोमिटर 3 किलोमिटर पनि मतदान स्थलहरू रहेका छन्। त्यस्ता ठाउँमा जानलाई अलिकति सवारी साधनको व्यवस्था सरकारले नगरेको भन्ने अलि बुढापाकाहरूको गुनासो छ सुदर्शनजी, कास्कीमा चाहिँ।
हस्, जानकारीका लागि यहाँप्रति विशेष आभार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की सहकर्मी मदन गिरी।
धन्यवाद सुदर्शनजी।
समग्र कास्कीको तीनवटा निर्वाचन क्षेत्र, त्यहाँको तयारी र मतदातादेखि सुरक्षाको अवस्थाका बारेमा हामी जानकारी लियौँ। अब बाँकी न्युज।
भोलि हुने निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्नका लागि देशभरका मतदान स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको निर्वाचन आयोगले जनाएको छ। मतगणना स्थलमा तारजालीसँगै सीसीटीभी क्यामेरा समेत जडान गरिएको आयोगको भनाइरहेको छ। एक रिपोर्ट।
भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ।
निर्वाचनको लागि अहिले देशभरका सबै मतदान केन्द्रमा आवश्यक निर्वाचन सामग्री पुगिसकेका छन् भने बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर हुने मतदानका लागि मतपत्र, मतपेटिका लगायतका सम्पूर्ण सामग्रीहरू सम्बन्धित मतदान केन्द्रहरूमा सुरक्षित रूपमा पुगेको निर्वाचन आयोगले स्पष्ट पारेको छ। देशभर रहेका कुल 10,967 मतदान स्थललाई सुरक्षा संवेदनशीलताका आधारमा तीन भागमा वर्गीकरण गरी सोही अनुरूप सुरक्षा व्यवस्था मिलाइएको जनाउँदै आयोगले विगतका निर्वाचनको सुरक्षा विश्लेषण र वर्तमान अवस्थाको मूल्याङ्कन गर्दै 3680 वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेको छ। त्यसैगरी 4442 वटा मतदान स्थललाई संवेदनशील र 2845 वटा मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले जानकारी दिए।
सुरक्षा व्यवस्थाको विषयमा यो गृह मन्त्रालयबाट यहाँहरूले ब्रिफिङ पाइरहनु भएकै छ। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल सरकारले सुरक्षा व्यवस्था मिलाएको जानकारी आयोगलाई प्राप्त छ र हामीले जहाँसम्म अहिलेसम्म चाहिँ यहाँ प्राप्त भएको जानकारी अनुसार 3680वटा, 3680वटा चाहिँ अति संवेदनशील मतदान केन्द्र, 4442वटा संवेदनशील मतदान केन्द्र र 2845 सामान्य मतदान केन्द्र भनेर टोटल 10,967 मतदान स्थलहरूलाई चाहिँ बाँडफाँड गरेको छ सुरक्षा योजना अनुसार। त्यही अनुसार यो चाहिँ खासमा संवेदनशीलताको आधारमा यो चाहिँ सेक्युरिटी नफरीहरू परिचालन गर्नको लागि यो सुरक्षा निकायले गरेको व्यवस्था यो, अन्य हिसाबले भन्दा पनि।
सुरक्षा योजना अनुसार संवेदनशीलताको आधारमा सुरक्षाकर्मीलाई तीन घेरामा परिचालन गरिएको जानकारी दिँदै मतदान सम्पन्न भए लगत्तै सुरु हुने मतगणना कार्यलाई पनि सुरक्षित, विवादरहित र छिटो छरितो बनाउन निर्वाचन आयोगले देशभरका मतगणना स्थलमा कडा सुरक्षा र प्राविधिक व्यवस्था मिलाएको जनाएको छ। विगतका निर्वाचनमा मतगणना क्रममा मतपत्र च्यात्ने, हुलहुज्जत हुने जस्ता घटनालाई ध्यानमा राखेर यसपटक मतगणना स्थलमा तार जाली र सीसीटीभी क्यामेराको व्यवस्था समेत गरिएको आयोगले जनाएको छ।
मतगणनालाई छिटो बनाउनको लागि थप चाहिँ प्राविधिक व्यवस्थाहरू पनि त्यहाँ गरेका छौँ र मतगणना स्थलको सुरक्षाको सन्दर्भमा तारजाली राख्ने, सीसीटीभी राख्ने लगायतका सबै व्यवस्थाहरू र उपयुक्त किसिमको हल खोजेर सोही अनुसारको व्यवस्थापनको कार्य पनि हामीलाई हिजोसम्म सबै जिल्लाहरूबाट रिपोर्ट भइसकेको छ। त्यो किसिमको व्यवस्थापन सम्बन्धित मुख्य निर्वाचन अधिकृतज्यूहरूको कार्यालय र निर्वाचन अधिकृतज्यूहरूको कार्यालयबाट भइसकेको अवस्था छ।
भौगोलिक रूपमा विकट मानिएका हिमाली तथा पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री र जनशक्ति पुर्याउन तथा मतदानपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलमा ल्याउन आयोगले हेलिकप्टरको प्रयोग गर्ने समेत जनाएको छ। मतदान अगावै हुम्ला र डोल्पाका अति दुर्गम 27 स्थानमा हेलिकप्टर मार्फत मतपत्र, कर्मचारी र सुरक्षाकर्मी पुर्याइसकिएको छ। ताप्लेजुङदेखि दार्चुलासम्मका 61 स्थान बाहेक अन्य सुगम र सडक सञ्जाल जोडिएका स्थानहरूमा भने सवारी साधन मार्फत नै मतपेटिका संकलन गरिनेछ।
हामीले हुम्ला र डोल्पा जिल्लाको जम्मा 23वटा डोल्पाको र 4वटा हुम्लाको गरेर 27वटा स्थानमा चाहिँ हेलीबाटै मतपत्र र ब्यालोटदेखि लिएर कर्मचारी र सुरक्षाकर्मीहरू चाहिँ पठायौँ र त्यसमा चाहिँ अब 15 अरू थप 15 जिल्लाहरूका 61 स्थानबाट यो मतदान केन्द्र धेरै हुन्छन्, तर 61 स्थानबाट चाहिँ ताप्लेजुङदेखि दार्चुलासम्मकै 61 स्थानबाट यो मतदान पछाडिको यो ब्यालोट बक्सहरू चाहिँ हेलीबाट सङ्कलन हुन्छ भने।
आयोगले यस निर्वाचनमा मतदातालाई सुरक्षा प्रत्याभूत गराउनको लागि सबै संयन्त्रको प्रयोग गरिएकोले निर्धक्क रूपमा मतदान गर्न आग्रह गरेको छ। साथै आयोगले मतगणना कार्यलाई विगतको तुलनामा छिटो सम्पन्न गर्नको लागि थप प्राविधिक व्यवस्था समेत गरिएको दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
सप्तरीमा पर्ने नेपाल भारतको मुख्य सीमा नाका राजविराज भन्सार कार्यालय बेल्लीमा मानवीय आवागमनमा पूर्ण रूपमा रोक लगाइएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मौन अवधिको 72 घण्टाका लागि बन्द गरिएको नाकामा अति आवश्यक बाहेकका कार्यहरूमा पूर्ण रूपमा रोक लगाइएको हो। एक रिपोर्ट।
भोलि हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। यति बेला म सप्तरीको हनुमाननगर कंकालनीमा पर्ने नेपाल भारत सीमामै छौँ। एकमात्र सप्तरीको सीमा नाका क्षेत्र यो बेलही भन्सार कार्यालय अन्तर्गतबाट 1 किलोमिटरको दूरीमा रहेको छ र यो मेरो पछाडिपट्टि ठ्याक्कै देखिएको यो भारत प्रवेश गर्ने यो एकमात्र सप्तरीको मुख्य नाका रहेको छ, जहाँ चाहिँ सुनसान अवस्थामा चाहिँ देखिएको अवस्था छ भने यहाँ चाहिँ दैनिक रूपमा बन्द नभएको अवस्थामा चहल पहलहरू, गाडी आवत जावतहरू अत्याधिक मात्रामा हुने गर्दथे। तर चुनावका लागि बन्द गरिएको, सिल गरिएको नेपाल भारत सीमा बन्द भएको अवस्थामा आज चाहिँ यहाँ चाहिँ चहल पहलको अवस्था भने देखिएको छैन, आवत जावतमा भने रोक लगाएको छ। मेरो पछाडिपट्टि मात्रै हेर्न सकिन्छ, जहाँ चाहिँ सशस्त्र प्रहरीले चाहिँ सीमावर्ती क्षेत्रमा चाहिँ आवत जावतमा चाहिँ रोक लगाएका छन्। अति आवश्यक के बाहेकका वस्तु मानिसहरूलाई चाहिँ यो सप्तरीको सीमा क्षेत्रबाट, भन्सार क्षेत्रबाट चाहिँ नेपाल भने प्रवेश दिएको छैन। यति बेला भर्खरै एकजना अति आवश्यकीय कामले भारतबाट नेपाल प्रवेश गरिसकेपछि उहाँलाई चाहिँ भारतमा कसरी प्रवेश दियो नेपाल आउनलाई र नेपालमै के के विषयहरू सोधपुछ गरेर प्रवेश दियो भनेर हामी सोध्न चाहन्छौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, सुधीर मुखिया।
तपाईँको शुभ नाम? कहाँबाट आउनुभयो अहिले?
म गुजरातबाट।
के कामले गुजरात आउनुभएको थियो?
कामको सिलसिलामा गएको थियो।
अनि आज नेपाल आउँदाखेरि तपाईँले उतापट्टि भारतीय एसएसबी जवानहरूले चाहिँ के के सोधपुछ गरेर चाहिँ आज सिल भएको अवस्थामा भित्रिन दियो नेपाल?
सबै प्रुफ मागे, त्यहाँ घर कहाँ छ भनेर सोध्यो, नागरिकता छ कि छैन प्रमाण पुरै देखाएर म आएको यहाँ।
अनि नेपाल प्रवेश गर्दाखेरि यहाँ चाहिँ सशस्त्र प्रहरीका नेपाली जवानहरूले चाहिँ के के सोधपुछ गरेर चाहिँ भित्र आउनु दियो?
त्यही नागरिकता चेक गर्नुभयो, त्यसपछि गाउँ सोध्यो कहाँ छ भनेर घर, त्यति हो।
के काम विशेष ल्याउनु भयो आज
त्यो भोटको लागि,
यसपालिको निर्वाचनमा मतदान गर्नलाई?
हजुर, मतदान गर्ने लागि।
तपाईँको घर?
तिलाठी कोइलारी गाउँपालिका 4।
तिलाठी कोलारी छ। मतदानको शान्तिपूर्ण अवस्था छ, वातावरण छ मतदान गर्ने?
सबै ठिकै ठिकै।
ठिकै छ। नेपाल भारत आउनलाई अति आवश्यक र मतदान गर्न आउनेलाई सबै थोक नेपाली नागरिकता प्रमाणपत्र र पहिचान लगायतका पत्रहरू भएको खण्डमा चाहिँ नेपाल भित्रिन दिने सबै उम्मेदवार लगायतका राजनीतिक दलहरूले चाहिँ मौन अवधिको पूर्ण पालन भने गरिरहेको दावी गरिराखेका छन्। तर यहाँ चाहिँ यति बेला हामी सीमावर्ती क्षेत्र र अति संवेदनशील क्षेत्र मानिएका यो हनुमाननगर कंकालनी 14 नम्बर वाडामा पर्ने सीमा क्षेत्रमै छौँ, जहाँबाट चाहिँ नेपाल भारतको नाका प्रवेशद्वार समेत रहेको छ र यहीँ बस्ने स्थानीयहरूलाई चाहिँ यहाँको सुरक्षा अवस्था कस्तो छ, भोलि हुने मतदानको लागि चाहिँ उहाँहरूले चाहिँ के महसुस गरिराखेका छन् भन्ने सन्दर्भमा हामी सोधपुछ गर्न चाहन्छौँ। तपाईँलाई म स्वागत गर्न चाहन्छु।
जी।
तपाईँको शुभ नाम?
वीरेन यादव।
के छ यताका अवस्था?
बढ़िए छै इलेक्शनके।
सीमावर्ती क्षेत्रके अवस्था समग्रमा केना छै?
ठीक ठीक छै अखनी।
सुरक्षाकर्मी सबके एतऽ घुमफिर होइ छै?
होइ छै।
की महसुस कए रहल छी एतऽ शान्तिपूर्ण वातावरणमे मतदान हेतै?
बहुत शान्ति शान्ति बहुत बढ़िआँ छै एहिठिना।
अहाँके घर?
एहिठाम रामपुरा मलनिया।
वाडा नम्बर 14।
14।
एकदम ओहिठिना जे छै कोनो भी किसिमके थ्रेट महसुस नहि छै।
नहि नहि नहि, एहिठिना नहि छै कोनो चीजके दिक्कत।
यो सीमावर्ती क्षेत्र रहेकै कारणले गर्दाखेरि अति संवेदनशील क्षेत्र भन्ने मानिएको छ। तर यहाँका स्थानीयहरूका अनुसार दैनिकी सुरक्षा निकायका सुरक्षाकर्मी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी र निर्वाचन प्रहरी लगायतले आफ्नो सुरक्षामा चाहिँ खटिएका छन्। यहाँका चाहिँ वातावरणहरू शान्तिपूर्ण अवस्थामा छन्। भोलि हुने मतदानका लागि यहाँका मतदाताहरूले चाहिँ मतदान केन्द्रमा गएर मत खसाल्ने भने शान्तिपूर्ण अवस्था रहेको यहीँका मतदाताहरू बताउँछन्। नेपाल भारतको बोर्डरमा भने कडाइ गरिएको छ। नेपाल भारतमा चाहिँ ओहोर दोहोर आवत जावत भने पूर्ण रूपमा ठप्प पारिएको छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब ग्लोबल भोइस। भोलि प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। विशेष परिस्थितिमा हुन लागेको निर्वाचनको सन्दर्भमा सुरक्षा व्यवस्थालाई विशेष चासोका साथ हेरिएको छ। सरकारले निर्वाचन भयरहित निष्पक्ष र शान्त वातावरणमा सम्पन्न गर्न नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सहित ठूलो संख्यामा निर्वाचन प्रहरी समेत परिचालन गरेको छ। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चुनावी सुरक्षा व्यवस्था कस्तो पाउनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एकदम यसपालि चाहिँ पहिलाको भन्दा चाहिँ यसपालि चाहिँ अलिक कडा तरिकाले चाहिँ अब सेनाहरू अस्तिदेखि नै यताउति हिँड्ने डुल्ने गरिराख्नु भएको छ। यसपालि चाहिँ एकदम ढुक्क लागिरहेछ। अब ढुक्क तरिकाले चाहिँ हामी मतदान गर्न सक्छौँ।
पहिलाको भन्दा हामीले सुरक्षा व्यवस्थाको लागि धेरै नै राम्रो महसुस गरेका छौँ। मतदाताहरू ढुक्क अवस्थाले चाहिँ चुनावी मैदानमा गएर चुनाव हाल्न सक्छन्, भोट हाल्न खसाल्न सक्छन्।
एकदम राम्रो छ। अब समाजमा कतै पनि उच्छृङ्खल गतिविधिहरू हुन पाएको छैन, त्यही नै राम्रो छ। सुरक्षित तरिकाले चुनाव हुन पाएको छ, त्यही नै राम्रो छ। निश्चय नै सुरक्षा हुन्छ नै भन्ने आशा छ। सुरक्षित तरिकाले नै हामीले मतदान गर्न पाउँछौँ भन्ने हामीलाई विश्वास लागिरहेको छ।
अहिले पहिला पहिलाको चुनावभन्दा अहिले चाहिँ अति नै राम्रो देखिन्छ, किनभने यहाँ आर्मीहरूको पनि गस्ती देखिन्छ, पुलिसहरूको पनि गस्ती देखिन्छ र बाटोमा पनि जहाँ पाए त्यहीँ पार्किङ गर्न दिइरहेको र व्यवस्थित तरिकाले राखिरहेको देखिन्छ। त्यही भएरले राम्रै देख्छु मैले पहिलाभन्दा। अब पहिला जस्तो त्यस्तो केही पनि छैन नि त अहिले, न द्वन्द्व छ न केही छ। त्यही भएर कारणले पहिलाभन्दा धेरै नै हामी चाहिँ आफूलाई सुरक्षित ठानिरहेछौँ। ढुक्क साथ चुनावमा भोट हाल्न हामी जान सक्छौँ भन्ने लागिरहेछ।
व्यवस्थित नै भन्नुपर्छ अहिलेको कन्डिसनमा। हुन त अब काठमाडौँ सहरी केन्द्र हो, सुरक्षित त यतिकै छन् नै, तर यतापट्टि त्यही बमसम यता भेटिन्छ भन्ने मात्र हो। सुरक्षा खटेको अनुसारमा त्यो पनि एकदम कमी ऊ छ।
भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारले 3 तहको सुरक्षा घेरा तयार पारेको छ। यतिबेला निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको हो। एक रिपोर्ट।
भोलि हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको सुरक्षाका लागि सरकारले 3 तहको सुरक्षा घेरा तयार पारेको छ। देशभर यतिबेला निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालित भएका छन्। निर्वाचन सुरक्षामा नेपाली सेनाका 79,727, नेपाल प्रहरीका 75,357 र 1,33,980 निर्वाचन प्रहरी सहित 2,09,337 प्रहरी परिचालित भएका छन्। निर्वाचनलाई लक्षित गर्दै समग्र सुरक्षा अवस्था अहिले उच्च सतर्कताका साथ व्यवस्थापन गरिएको नेपाल प्रहरीले दावी गरेको छ।
सुरक्षा व्यवस्था अहिले मजबुत छ। सबै मतदान स्थलमा प्रहरी टोली पुगिसकेको छ र मतदान स्थलको सुरक्षा व्यवस्था भरपर्दो बनाउनलाई त्यहाँ हुनुभएका सर्वदलीय, सर्वपक्षीय लगायत दलहरूसँग चाहिँ बैठक राखेर मतदान स्थलको सुरक्षा व्यवस्था कडाइ गर्ने सन्दर्भमा त्यो कामहरू भइरहेको अवस्थाहरू छ भने जनशक्तिको प्रभावकारी परिचालन, स्रोत साधनको समुचित व्यवस्थापन र आधुनिक प्रविधि समेतको प्रयोग गरेर यसपटकको निर्वाचनलाई अझ मजबुत बनाउने सुरक्षा व्यवस्था हुने गरी काम भइरहेछ।
त्यस्तै सशस्त्र प्रहरीले 34,576 र निर्वाचन प्रहरीले 15,110 गरी 49,686 सुरक्षाकर्मी खटाएको छ। चुनौतीपूर्ण निर्वाचन क्षेत्रमा माथिल्लो स्तरका सुरक्षा अधिकारीहरू खटाइएको नेपाल सशस्त्र प्रहरीले जानकारी गराएको छ। यो सँगै क्यूआरटी स्ट्राइकिङ टिमलाई पनि खटाइएको सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्टले जानकारी दिए।
निर्वाचन सुरक्षा प्रयोजनको लागि गृह मन्त्रालयबाट एउटा एकीकृत सुरक्षा योजना पारित भयो। सोही अनुसार सशस्त्र प्रहरी बल नेपालले आफूसँग भएको जनशक्ति प्लस अब निर्वाचन प्रहरी समेत संयुक्त रूपमा हामीले परिचालन गरिरहेका छौँ। अब त्यो जिल्लागत हिसाबले संवेदनशीलता छुट्याइएको छ, त्यसमा हामी मतदान केन्द्रमा नै चाहिँ छैनौँ, तैपनि जिल्लामा हिमाली, पहाडी, तराईमा अलिकति डिप्लोइमेन्टको कम्पोजिसन फरक छ। हामी सम्पूर्ण हिसाबले पूर्ण परिचालित छौँ अहिले र यो एकीकृत सुरक्षा योजना अनुसार हामी परिचालित छौँ। सशस्त्र प्रहरी बल नेपालको यही एकीकृत सुरक्षा योजना अनुसार 34,576 हाम्रो सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू र त्यसमा 15,110 निर्वाचन प्रहरीसहित करिब 50,000 हाम्रो सशस्त्र प्रहरी बल नेपालको परिचालन रहेको छ।
निर्वाचन सुरक्षालाई थप प्रभावकारी बनाउन अनुसन्धान विभागका तर्फबाट 1900 जनशक्ति परिचालन गरिएको छ। निर्वाचन प्रहरी छनौट र तालिमको काम सकिएपछि सुरक्षा संवेदनशीलका आधारमा वर्गीकरण गरिएका प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका, वडा र वडाभित्रका पनि मतदान स्थल र मतदान केन्द्रमा सोही अनुसार सुरक्षा तैनात गरिएको छ, जसमा निर्वाचनलाई सुरक्षित, निष्पक्ष र विश्वसनीय बनाउने लक्ष्य राखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। काठमाडौँ उपत्यकाबाट गृह जिल्ला फर्कन खोज्ने मतदाताले मतदान गर्न घर जान खोज्दा गाडी नपाएको गुनासो गरेका छन्। बिहानैदेखि सवारी साधन कुर्दा पनि टिकट नपाएको र रिजर्भ गाडीले सर्वसाधारण नबोकेको उनीहरूले गुनासो गरेका हुन्। बस काउन्टरमा सम्पर्क गर्दा त्यहाँ स्थित कर्मचारीहरूले दल र उनीहरूका नेतासँग सम्पर्क गर्न सुझाएको मतदाताहरूले बताएका छन्। एक रिपोर्ट।
ओखलढुङ्गाका कुलबहादुर थापाले विद्यालयमा कार्यरत रहेकाले ढिलो बिदा पाएको र व्यक्तिगत सवारी साधन नभएकाले सार्वजनिक यातायातकै भर पर्नु परेको बताएका छन्। उनले बुधबार बिहानैबाट ओखलढुङ्गा जान गाडी कुरे पनि नपाएको बताएका हुन्। उनका अनुसार अधिकांश गाडीमा रिजर्भ लेखिएको छ र ती गाडीले सर्वसाधारण रोक्न मानेका छैनन्। बस काउन्टरमा गएर सोधपुछ गर्दा दल र उनीहरूका नेतासँग सम्पर्क गर्नुहोस्, टिकट पाइँदैन भन्ने जवाफ पाएको र अब भोट हाल्न जान नपाइने अवस्था आएको थापाले गुनासो गरे।
म एउटा स्कुलमा
निर्वाचन लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो।
ड्युटी गर्छु, त्यो स्कुलको ड्युटी हिजोसम्म पनि त्यो स्कुलले बिदा दिएन। अनि आज बिहान हिजो साँझ म झन्डै 8:30 बजे घर पुगेँ। अनि त्यस मेरो साधन व्यक्तिगत साधन छैन, त्यसपछि भएर अनि आज जडीबुटीमा पाइहालिन्छ नि गाडी त्यहाँ गएपछि भनेर भन्दै त भएको छैनन् भनेर आउँदाखेरि म बिहान 4 बजे आएको। अहिलेसम्म म ओखलढुङ्गा जानुपर्ने मान्छे, अब यहाँ गाडीको कुनै बाहिर अब रिजर्भभन्दा बाहेक केही लेखेका छैन, हजारौँ गाडीहरू छन्। काउन्टरमा गयो, यो यतिखेर टिकट पाइन्छ, कसले तपाईँलाई टिकट दिन्छ? यहाँ टिकट बन्द भयो। तपाईँले एउटा कन्ट्याक्ट गरेर मसँग कुनै पार्टीको, म अब कुनै पार्टीकै होइन त म किन बेकारमा चाहिँ उ गरेर जाने? म एउटा चाहिँ आफ्नो विचारले भोट हाल्ने मान्छे। अब मेरो कुनै झोले सोले केही पनि छैनन्। यहाँ झोले नभइकन एउटा मान्छे नभइकन एउटा म आज यो मेरो यो कत्रो चाहनाले ओखलढुङ्गामा भोलि गएर भोट हालौँला भनेको पनि मेरो यहीँ आएर क्यान्सल भयो।
कास्कीका दिलीप महतले पनि राजनैतिक दलहरूले आफ्ना समर्थकलाई प्राथमिकता दिएर गाडी रिजर्भ गरेर लैजाँदा समस्या भइरहेको बताएका छन्। उनका अनुसार त्यसरी भोट हाल्न जानेहरूले पनि धेरै दुःख पाइरहेका छन्। दलहरूले सबैजसो गाडी रिजर्भ गर्दा भोट लिस्टमा नाम भएका आफ्ना पार्टीका मान्छेलाई मात्रै गाडी पठाएर लगिरहेको उनको भनाइ छ। उनका अनुसार सर्वसाधारणले सवारी नपाउँदा कतिपय मतदाता मतदानबाट वञ्चित हुने अवस्था देखिएको छ।
हिजो र आजमा मान्छेहरू एकदम भिडभाडै गइरहेछन्, तर दुःख कष्ट र एकदमै सङ्घर्षले जानुभएको छ। उहाँ दाई पनि हुनुहुन्छ, एकजना पीडामै हुनुहुन्छ, उहाँलाई उहाँको कुरा नि एउटा अलिक भनाइ सुनिदिनु होला। र अनि यत्रो गाडीहरू छ, अनि पार्टी रे, अनि मत पेटिकामा के अरे उसमा भोट लिस्टमा नाम छ कि छैन, त्यस्तो मान्छे मात्रै लान्छौँ हामी पार्टीको भने पनि त्यसरी लाँदो रहेछन्। र यहाँ मान्छेहरू जनताहरू चाहिँ एकदमै बिजोकै तालमा छन्।
रामेछापका कुमार बस्नेतले भने सिट नपाए पनि गाडी भने पाएको बताएका छन्। राजनैतिक दलका नेताहरूले रिजर्भका गाडीमा जानुपर्छ भने पनि आफूले अस्वीकार गरेको बताएका छन्। बिना टिकट पनि गाडी पाएको र आफू भोट हाल्न गाउँ जान लागेको उनले बताएका छन्।
मैले टिकट सिकट काटिनँ, म सिधै आएँ यहाँ। यहाँ आएपछि मैले गाडी सोधेँ, मैले कुनै मलाई पार्टीहरूले भनेछ, जस्तो एमाले र माओवादीबाट भन्थ्यो कि गाडी हाम्रो छ है भनेछ, तर म त्यो कुनै निष्पक्ष, म त्यो पार्टी गाडी खोजिनँ कि म आफ्नो सिद्धान्तले, मेरो दाइ पनि आउनुभएको छ, मेरै आफ्नै दाजु र भाइ जान लागेको, मैले चाहिँ यहाँ ठ्याक्कै गाडी भेटेँ।
म चाहिँ अब जान लागेँ सर, मैले ब्यागहरू गाडीमा राखिसकेको छु।
सरोकारवालाहरूका अनुसार निर्वाचनको मुख्यमा सार्वजनिक यातायात व्यवस्थापन र दलहरूको संलग्नताबारे उठेका यी गुनासोप्रति सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिएको छ। सर्वसाधारण मतदाताले सहज रूपमा मतदान केन्द्रसम्म पुग्न पाउने अधिकार सुनिश्चित गर्न यातायात व्यवस्थापन पारदर्शी हुन जरुरी छ।
निर्वाचनमा हरेक मतको समान महत्त्व हुन्छ, चाहे आम मतदाता हुन् या चुनावमा प्रतिस्पर्धा गर्ने उम्मेद्वार नै किन नहुन्। उनीहरूको एक मतले पनि कुनै बेला जित हारको निर्णायक भूमिका खेल्न सक्छ। तर कतिपय अवस्थामा मतदाताका साथसाथै उम्मेद्वार पनि मतदान गर्नबाट वञ्चित भएका हुन्छन्। बिहिबार हुन गइरहेको निर्वाचनमा पनि भावी प्रधानमन्त्रीको दावेदार समेत रहेका प्रमुख दलका शीर्ष नेताहरूसहित 2 दर्जन बढी उम्मेद्वारले आफैले आफैलाई भोट हाल्न नपाउने भएका हुन्। एक रिपोर्ट।
निर्वाचन मार्फत नै हरेक योग्य मतदाताले आफ्नो मत अधिकारको प्रयोग गरेर आफ्नो र देशको भविष्य निर्धारण गर्ने प्रतिनिधि छनौट गरेर पठाउँछन्। निर्वाचनमा आम मतदाताले मात्रै नभएर चुनावमा प्रतिस्पर्धा गरेका उम्मेद्वारहरूले पनि भोट गर्न पाउँछन्, जहाँ उनीहरूको एक मतले पनि हार जितको निर्णायक भूमिका खेल्न सक्छ। तर बिहिबार हुन गइरहेको निर्वाचनमा भने भावी प्रधानमन्त्रीका दावेदार समेत रहेका प्रमुख दलका शीर्ष तहका नेताहरू सहित 2 दर्जन बढी उम्मेद्वारहरूले आफैलाई भोट हाल्न नपाउने भएका छन्। उनीहरूले आफ्नो मतदाता नामावली भएको क्षेत्र छाडेर अन्यन्त्र चुनाव लड्न गएपछि आफैलाई भोट हाल्न नपाउने भएका हुन्। भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिएका नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आफूलाई भोट हाल्न पाउने छैनन्। यसैगरी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको नाम मोरङ 3 मा छ, तर उनी सप्तरी 3बाट उम्मेद्वार बनेका छन्। त्यसैगरी काङ्ग्रेसका नेताहरू प्रदीप पौडेल, डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल, महालक्ष्मी उपाध्याय डिना, विनोद चौधरी रहेका छन् भने रासोपाका पुकार बम, निशा डाँगी, खगेन्द्र सुनुवार, नेकपाका नारायण काजी श्रेष्ठ, देवेन्द्र पौडेल, प्रेम आले, रविन्द्र मिश्र, भानुभक्त ढकाल, स्वतन्त्र उम्मेद्वार महावीर पुन लगायतले आफूलाई भोट हाल्न पाउने छैनन्। यसमा कैयौं नेताहरू त दशकौंदेखि यस्तै गर्दै आएका छन्। चुनाव जित्नलाई पार्टीको पकड भएको सुरक्षित ठाउँ खोज्दै हिँड्ने, अरू नेताका लागि क्षेत्र छोडिदिनु पर्ने त कहीँ दलको चुनावी रणनीतिमा चल्नु पर्दा यस्तो भइरहेको बुझ्न सकिन्छ। यसमा पनि रोचक कुरा त के छ भने दशकौंदेखि झापा 5बाट चुनाव लड्दै आएका पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली आफै पनि झापाका मतदाता नभई भक्तपुर 2 का मतदाता हुन्। यता प्रधानमन्त्री बन्न हिँडेका अर्का नेता काङ्ग्रेस सभापति गगन थापा पनि काठमाडौँ 4 का मतदाता भएर चुनाव लड्न भने सर्लाही 4 गएका छन्। यस्तै काठमाडौँको मेयरबाट राजीनामा दिएर संसदीय राजनीतिमा आएका पूर्व मेयर बालेन्द्र शाह पनि काठमाडौँका मतदाता हुन् भने आफैलाई मत हाल्न नपाउनेमा हरेक निर्वाचनमा क्षेत्र परिवर्तन गरिरहने र टुरिस्ट उम्मेद्वारको पहिचान बनाएका नेकपाका संयोजक पुष्पकमल दाहाल पनि छन्। रुकुम पूर्वबाट उम्मेद्वार भएका दाहालको मताधिकार भने चितवनमा सुरक्षित छ, जहाँबाट उनले छोरी रेणु दाहाललाई उम्मेद्वार बनाएका छन्। यो लिस्ट लामो छ। आफ्नो मत अधिकार भएको क्षेत्र बाहिर उम्मेद्वार बन्ने प्रवृत्तिलाई स्थानीयले टुरिस्ट उम्मेद्वार भन्दै आलोचना गर्दै आएका छन्। यद्यपि कानुनले भने देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्न छुट दिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक बिदाहरू अत्याधिक हुँदा काममा असर पर्न थालेको बताएका छन्। भूगोल र जनसङ्ख्याको हिसाबले नेपाल सानो भए पनि सार्वजनिक बिदा दिने प्रचलन बढी हुँदा यसको असर काममा पर्न थालेको अध्यक्ष सिंहले बताएका हुन्। हरेक समुदायका सबैले बिदा प्राप्त गर्दा नेपालमा काम गर्ने दिनभन्दा सार्वजनिक बिदा धेरै हुन थालेकाले बिदाहरूका कारण मुलुकको विकाससँगै अर्थतन्त्रलाई पछाडि धकेलिरहेको र बिदाका कारण सरकारी कर्मचारी घर बसिदिँदा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परिरहेको अध्यक्ष सिंहको भनाइ छ। साथै उनले 2082मा 80 दिनभन्दा बढी सार्वजनिक बिदा तोकिए पनि 2083मा शनिबार र विभिन्न चाडपर्व लगायत गरी 109 दिन सार्वजनिक बिदा रहेको उल्लेख गरेका छन्। यसरी अत्याधिक बिदा दिँदा निर्माण क्षेत्रमा काम गर्न धेरै कठिन भइरहेको अध्यक्ष सिंहको भनाइ छ।
अब इन्टरनेसनल न्युज।
इरानमा अहिलेको अवस्था पूर्ण युद्धभन्दा मनोवैज्ञानिक दबाव, शक्ति प्रदर्शन र सीमित प्रतिशोधको चरणमा देखिन्छ। तर यदि कूटनीतिक पहल असफल भएर कुनै ठूलो आक्रमण भयो भने स्थिति चाँडै नियन्त्रण बाहिर जान सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। इरान अहिले अन्य विषयभन्दा पनि सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको हत्यापछि नयाँ नेतृत्व चयन प्रक्रियामा देखिएको छ। यता अमेरिकी सैन्य तथा कूटनीतिक निकायले भने द्वन्द्व प्रभावित क्षेत्रबाट आफ्ना नागरिक तथा सहयोगीहरूको उद्धारलाई तीव्रता दिएको छ। एक रिपोर्ट।
इरानमा अहिलेको अवस्था पूर्ण युद्धभन्दा मनोवैज्ञानिक दबाव, शक्ति प्रदर्शन र सीमित प्रतिशोधको चरणमा देखिन्छ। तर यदि कूटनीतिक पहल असफल भयो र कुनै ठूलो आक्रमण भयो भने स्थिति चाँडै नियन्त्रण बाहिर जान सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। अमेरिकी सैन्य तथा कूटनीतिक निकायहरूले भने द्वन्द्व प्रभावित क्षेत्रबाट आफ्ना नागरिक र सहयोगीहरूको उद्धार अभियानलाई तीव्र बनाएको छ। अमेरिकाले आफ्नो दूतावास कर्मचारी, सैनिक परिवार तथा संवेदनशील क्षेत्रमा रहेका नागरिकलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्न थालेको जनाएको छ। यता इरान अहिले अन्य विषय भन्दा पनि सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको हत्यापछि नयाँ नेतृत्व चयन प्रक्रियामा देखिएको छ। अमेरिका र इजरायलको आक्रमणमा खामेनीको मृत्यु भएसँगै इरान नयाँ सर्वोच्च नेता चयन प्रक्रियामा रहेको इरानी विदेश मन्त्री अब्बास अराघचीले बताएका छन्। उनले सबै कुरा व्यवस्थित रहेको र संवैधानिक प्रक्रियाहरू जारी रहेको स्पष्ट पारेका छन्। यता इजरायलका रक्षा मन्त्री इजरायल काजले बुधबार इरानले जुनसुकै व्यक्तिलाई नयाँ सर्वोच्च नेताको रूपमा चयन गरे पनि उसलाई निशानामा राख्ने चेतावनी दिएका छन्। यो धम्की उनले आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। इरानी मिडियाले मोजतबा खामेनीका छोरा सम्भावित उत्तराधिकारीका रूपमा अघि सारेको जनाएको छ। तर इजरायलले भने जोसुकै उक्त भूमिकामा आए पनि कडा कारबाही गर्ने चेतावनी दिएको छ। खामेनीको हत्यापछि इरानको विदेश नीति, सुरक्षा रणनीति तथा आणविक कार्यक्रमको भविष्यबारे चासो बढेको छ। अन्तर्राष्ट्रिय समुदायले घटनाक्रमलाई नजिकबाट अवलोकन गरिरहेको छ भने देशभित्र सुरक्षा सतर्कता कडा पारिएको जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। विश्वकप क्रिकेट लिग 2 मा अमेरिका, इजरायल र इरान बीचको युद्धको अप्रत्यक्ष असर आईसीसी विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा हुन लागेको त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा पनि परेको छ। श्रृङ्खला नेपाल, ओमान र युएई बीच टियु क्रिकेट रङ्गशालामा हुने तय भएको थियो, तर मध्यपूर्वमा भइरहेको युद्धका कारण हवाई मार्गहरू बन्द हुँदा ओमान र युएई खेलका लागि आउन नसक्ने भएपछि खेल स्थगित भएको छ। एक रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
मतदान अगाडि गरिने कुनै पनि मत सर्वेक्षण र त्यसका आधारमा गरिने घोषणाप्रति निर्वाचन आयोगको आपत्ति। मतपेटिकाको सुरक्षामा कुनै पनि सम्झौता नहुने दावी।
भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्धक्क भएर मतदान गर्न आयोगद्वारा मतदातालाई आह्वान। निर्वाचनले संविधान र संघीय लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउने विश्वास।
उपत्यकाबाट मतदानका लागि गृह जिल्ला फर्किन सार्वजनिक सवारी नपाएको मतदाताको गुनासो। अधिकांश गाडीले कार्यकर्ता मात्रै बोक्दा सर्वसाधारणलाई समस्या।
वर्तमान अवस्थामा इरान युद्धभन्दा मनोवैज्ञानिक दबाव र सीमित प्रतिशोध सहित सर्वोच्च नेता चयनको चरणमा खामेनीको भूमिकामा आए पनि कडा कारबाही गर्ने इजरायलको चेतावनी।
र मध्यपूर्वमा चर्किएको तनावका कारण लिग 2 क्रिकेट अन्तर्गत नेपालले खेल्ने त्रिकोणात्मक श्रृङ्खला स्थगित। परामर्शपछि अर्को मिति घोषणा हुने क्यानद्वारा जानकारी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।